ठक्क ठक्क। सो यसमा फेरि पनि हालेँ नमस्ते, welcome back to my new video. अनि I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि एउटा छोटो मिठो भ्लग लिएर आएको छु। सो सबजना अन्तिमसम्म हेर्नु होला भने आजको भ्लग स्टार्ट गर्दैछु। र आजको भ्लग पनि आज बल खेल्न जाने ठाउँबाट स्टार्ट भइरहेको छ। अनि हातमा यो हात नहलाएको भने हातमा जुत्ता छ कि, त्यही भएर हो म चप्पल लगाएर आएको छु। जुत्ता चाहिँ यहाँ सिलाउने भनेर हो, कोही पनि आएनन्। यहाँबाट चाहिँ दुईजना तिनजना मात्रै आयौँ, त्यसले बल लिएर हिँडिरहेको छ। अनि यहाँबाट चाहिँ तिनजना मात्रै आइरहेको छौँ। यता फेरि यो नयाँ घर बन्दैछ, यता घरहरू बन्दैछ।
ओ सन्देश,
हिजो चाहिँ कोही पनि आएको थिएनन् के अरे, गेम खेल्न थाल्छु यहीँ हो।
सन्देश
हिजो र आज म आएको चाहिँ, नत्र आएको थिएन।
नरहिज क्या सन्देश
झर्ने यस्तो बाटो छ झर्ने
बङ्गलाको रोटी राखेको अरे, बङ्गलाको रोटी राखेको अरे।
क्या रे त्यो। अब यहाँ बसेर जुत्ता सुत्ता लाएँ म, एकछिन एक्सर्साइज गरौँ, वापस खेलाऊँ।
बाटो यस्तो छ।
अनि
म बोलाउँछु है विश्वास।
ग्राउन्ड त खतरा ठुलो छ, तर हल्का यता उकालो यता उकालो यता ओह्रालो छ कि, त्यही भएर अलिकति नराम्रो हो। तर ग्राउन्ड त ठिक छ, सम्भव त ठिकै हो, यति हो। तर चाक पनि ठिकै छ।
भाउजू भाउजू सन्देश छ।
उता बल जान्छ, उता पनि छेक्न छेक्छ, तर काँडा छ कि यता होइन, काँडाले छेकिहाल्छ, काँडाले छेक्छ। अनि त्यो ग्राउन्ड चाहिँ हल्का उकालो र ओह्रालो छ।
साथीहरू हाम्रो यहाँ विकास गर्दिन पुरा ग्राउन्ड
सम्म भएको झन् राम्रो हुन्थ्यो, यता गएको सम्म भएको हुन्थ्यो कि, यता उकालो यता ओह्रालो छ कि, स्वाट्ट बगेको छ। त्यो अब कपडा सपडा लाम अनि भेटौँ है, कपडा सपडा लाम अनि भेटौँ। त्यो फ्यामिली अहिले चाहिँ हामी कपडा सपडा चेन्ज गरेर नि एकछिन खेलिरहेको छौँ। बल चाहिँ गयो, खोइ खेल्ने केटाहरू कोही पनि आएनन्। अनि बल चाहिँ तल गयो, खेल्ने केटाहरू कोही पनि आएनन्। यहाँ चिमा पानी बनाउनु लगाएर रहेछ नि, तर यहाँ बनाएको चाहिँ पुरा भएन।
हो। मेरो काम त हिँड्नु भने गाइस हो कि क्या हो डक्टर?
हजुर यहीँ हो
हजुर
त्यो, ल नचलाउँ ल अहिले भङ्ग खस्छ अनि ठाउँ छ।
भन
हामी
त्यो खेल्ने केटाहरू चाहिँ कोही पनि आएन नि, एकछिन पास खेलौँ, आउँछन् होला केटाहरू। घाम कस्तो खतरा थियो घाम।
ओ चाहियो हो चाहियो चाहियो
त्यो बल चाहिँ गयो, कपडा चाहिँ यहाँ सबै टङ्ग कपडा सुकाछन्।
पुग्छ।
कति निस्किन्छ भने मेरो एउटा हात त
यहाँ अब भिडियो बनाएको
जाम ल जाम आइज त, क्यान्डल आइज छ त।
छ।
त्यो खायो भने म चाहिँ बल खेलेर पनि आइसकेँ। अनि केटाहरू चाहिँ कोही पनि आएन, धेरै जस्तो केटाहरू कोही आएन, त्यही भएर भ्लग पनि बनाएन। अनि घर आएर मैले हात धोएर अहिले चाहिँ ब्रेड अम्लेट बनाउनु लागेको, अम्लेट बनाउनु लागेको। ठ्याक्कै यहाँ तिनवटा अन्डा अनि प्याज ठ्याक्क बनाएँ। अब यसलाई चाहिँ फिटामा ट्याक्क फिटामा फुट्दैन यो अन्डा, ठ्याक्क ठ्याक्क बनायो, ट्याक्क घोल्यो। अनि घोलेर ब्रेड अम्लेट बनाउनु पऱ्यो क्या, कस्तो ब्रेड भन्नु आएको र खालि त्यो बनाऊँ। अनि ठ्याक्क नुन र प्याज हालेँ, अरू त के हाल्ने र है। तिनवटा अन्डाको बनाएको हो, तिनवटा अन्डा यता फर्केर बनाएको, तिनवटा अन्डाको बनाएको हो। अनि अन्डा चाहिँ अस्ति मम्मीले पोखराबाट ल्याउनु भएको थियो, ठुलो घरबाट, ठुलो मम्मीले दिनुभएको रहेछ, पठाउनु भएको रहेछ। अनि त्यही भएर अम्लेट बनाउनु लागेको। आज 3-4 दिन कति भयो थियो त्यहाँ छ एउटा, तर त्यो सानो खालको ठुल्ठुलो बनाएँ ठ्याक्क। ठ्याक्क मम्मी तावा सरी छैन त्यहाँ त्यो त्यो फ्याम। अनि अहिले चाहिँ म तावा पनि बसालिसकेँ, तावा पनि बसालेँ, तेल चाहिँ हालिसकेँ। अनि यहाँ चाहिँ अम्लेट छ, यसलाई हल्का थोरै फिटाउने ठ्याक्क के भयो। अनि यसलाई यहाँ ट्याक्क भयो, यसो हालिसकेँ। मेरो फेरि मोबाइलको लाइट खासै चकिलो छैन कि, अनि त्यही भएर खासै टाढाबाट देखिन्न। अम्लेट त्यो फ्यामिली अहिले चाहिँ अम्लेट चाहिँ बनाइसकेँ मैले ट्याक्क। अम्लेट चाहिँ हल्का डढेछ, अम्लेट चटनी दाल ट्याक्क। ठ्याक्क खाम है, ठ्याक्कै अम्लेट। यो फेरि दुखेको क्या, खामा नि भेटौँलाई।
Good morning fam, good morning सबैजनालाई। This is the next day. अनि आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। अनि म पनि उपस्थित भइसकेको छु बिहान बिहान। अनि आज घाम पनि लागेको थियो, कतै घाम लागेन कि घाम त। हिजो कपडा धोथेँ अफ क्यामेरामा होइन, कपडा पनि धोथेँ, घाम चाहिँ लागेको छैन कि कतै लागेन। यता फेरि आएको फुकान तल बजारतिर, खोइ ऊ त कतै हो, पहिला घाम लाग्नेहरूको हो त्यो डाँडातिर हो। अनि यता यता हो के अरे, खोइ घाम लागेन आज त। अनि अहिले चाहिँ म ठ्याक्क चिया र बिस्कुट खान लगाएको, चिया र बिस्कुट खान लगाएको। खोइ बाले त्यतिखेर बिस्कुट कता गयो, चिया र बिस्कुट चाहिँ दुध र बिस्कुट। आफू त चिया खाइँदैन नि त, अनि दुध पनि छ, चिया बिस्कुट पनि छ। ट्याक्क ट्याक्क तर पनि खायो है, तर पनि आहा यहाँ राखेको नि त, तातो दुध यहाँ राखेपछि तर हुन्छ नि त। ट्याक्क यस्तो गऱ्यो अनि ल चेस ल नि आ गर्ने त खायो है। अनि मैले हिजो बेलुका अन्डा पकाएको थिएँ नि त, अन्डा अम्लेट बनाएको थिएँ, त्यो अम्लेट पनि डढेको, आफैलाई हाँसो लाग्यो, पकाउँदा पकाउँदा डढेको, जे पकाए डढ्छ। बिहान भात पकाएको थिएँ, भात पनि डढ्यो, अस्ति नै तरकारी पनि, तरकारी त जहिले डढ्छ। अनि दिउँसो भात भुटेको भात भुटेको भात धरे डढेको कि, बेलुका अम्लेट धरे डढ्यो त अब के कुरा गर्ने यस्तो खाना पकाउन आउँदैन आउँछ नि, किन हो नि, जे पकाए पनि डढिहाल्छ। अनि हेर्नु है, मेरो यहाँ फोको थियो नि त, त्यो फोको मैले फुटालिदिएको यहाँ, अनि यस्तो भयो फुटालिदिएँ, फुटालिदिएको खाँदा के खाना नि खाँदाखेरि नि पोल्यो। त्यो घाम लाग्छ यताउता गर्दाखेरि भेटौँला है, खाना पकाउनु पर्छ। भात चाहिँ बसालिसक्यो, अब तरकारी चाहिँ बनाउनु पर्छ, डढे पनि बनाउनु पर्छ, त्यही हो। त्यो बिहान अनि बल्ल घाम लाग्यो, अनि मैले तरकारी चाहिँ पकाउँथ्यो, यो हात दुखेर लास्टै भयो कि यो फोका उठेको। अनि तरकारी चाहिँ बाले खुर्सानी मसला पिन्दै, मैले पिन्दै थिएँ, बाले पनि पिने खान्, अनि हाल्दै खुर्सानी मसला चाहिँ
पानी।
ल म लान्छु। तरकारी चाहिँ आज नै हल्का हल्का डढेको थियो नि, हल्का हल्का तरकारी डढेर हेरिरहनु नि कि म पानी भर अनि मलाई घाम आज त मेरो यो जो हुडी धोएको बल्ल हिजो धोएको थिएँ, हिजो धोएको थिएँ के अरे। भाले यो भाले यति हरामी छ, जे पनि चोराइहाल्छ। कुकुडुक्कु। त्यो फ्यामिलीमा चाहिँ बिहान भ्लग बनाएको थिएँ, अनि बनाउँदा बनाउँदा स्कुल जान ढिलो भयो, अनि खाना खाएर स्कुल गइसकेँ, गएर गइहालेँ, गएर अनि आएर गएर पनि आइसकेँ, अनि स्कुल गएर पनि आइसकेँ भर्खरै आएको। अनि खाजा चाहिँ स्कुलबाट चटपट बनाएर खाएर आएको थियो, चटपट बनाएर खाएर आएको हो। अनि घर आएर केही पनि खाइएको छैन। यो मुलाको चानाहरू चाहिँ सुकाएर थियो नि घरमा, मुलाको चाना, मुला। अनि यो चाहिँ गुन्द्रुक, गुन्द्रुकको त अलिकति मात्रै, त्यो गुन्द्रुक चाहिँ किनभने थोरै यहाँ गुन्द्रुक हाम्रो फेरि धेरै गुन्द्रुक फेरि यहाँ नि त, यहाँ तिनवटा भाँडामा त्यहाँ छ, अझ भित्र पनि छ, पोहोरको हो कि अहिलेको भित्र पनि छ। त्यो बल्ल घाम लाग्यो आज त, घाम त उतापट्टि त घाम साह्रै लगाएर हो कि त्यस्तो भएको। हजुर हजुर बाबुको यहाँ हेर घाउ गरेर हेर्नु, खै घाउ बाबुको घाउ भएको यहाँ घाउ गरेर दबाई लगाएको माझ नि यहाँ माझ नि।
दादा दादा दादा।
ल ल यस्तो बाबुले जिस्काइदिएको कि। हजुर बाबुको साइकल। ए मम्मीले तोरी पनि लिएर आउनु भयो यहाँ, तोरी पनि हामीले तल बजारमा तोरी पनि छरेको थियौँ। तोरी चाहिँ यहाँ छ, तोरी चाहिँ खासै राम्रो त भएन, तोरी चाहिँ छ कि है, तोरीहरू चाहिँ छ, खासै राम्रो त भएन तोरी। हजुर मम्मी तोरी लिन जानुभएको? तोरी एक बोरा त आएछ के अरे, अझ दुइटै गरम होला लागेको। यो तोरी एक बोरा आएछ, ठ्याक्कै एक बोरा चाहिँ आएछ क्या तोरी। तेल पिस्ने तोरी चाहिँ हेर न, चराको जिन्दगी कस्तो छ हेर्नु त, चिल मजाले उडिरहेको छ, चिल मजाले उडिरहेको छु, कति आनन्द उडे न के के न के के के। हजुर अनि अहिले चाहिँ म ठ्याक्क पत्तै सोर्न जानु लाग्यो, दुईवटा डोको लिएर पत्तै सोर्न जानु लाग्यो। बा पनि हिँड्ने, बा चाहिँ घाँस काट्न जानु लाग्यो, म चाहिँ पत्तै सोर्न हिँडेको जङ्गलतिर, ट्याक्क जङ्गलतिर पत्तै सोर्न जानु लाग्यो, बा चाहिँ घाँस काट्न जानु लाग्यो भैँसीलाई घरलाई। बा पनि छन्, म चाहिँ पत्तै सोरेँ, बा चाहिँ घाँस काट्न जानु लाग्यो। कोठैमा मेरो दिल बस्यो लाली कोठैमा। कता छ पत्तै छ कता भनेको बा तिमीले?
त्यो बाटो आयो त्यहाँ खैरीको पाहाड।
ल ल सुपाइ भने म चाहिँ वनमा आएर उयो धन्य क्यामेरा खसेको क्या, धन्य मोबाइल खसेको, वनमा आएर धन्य खसेको त्यहाँ तल वनमा आएर पत्तै सोरेर पनि यति धेरै सोरे भइसक्यो। यही पत्तै चाहिँ यहाँ पत्तै चाहिँ यत्रो सोरे भइसक्यो। अहिले म टाढाबाट देखाइदिन्छु। यस्तो भिर आएर सोरेको मैले पत्तै चाहिँ यहाँ आएर सोरेँ, यतिमा सोरेँ, बा चाहिँ घाँस काट्न गइसक्यो, पत्तै यत्रो धेरै सोरिसक्यो। यहाँ माथिबाट सोरेको कि, यहाँ माथिबाट सोरेको हो, यति चाहिँ मैले सोरेँ। त्यहाँ चाहिँ मन्दिर छ कि, मन्दिर भन्दा के को मन्दिर भन्दा हो त्यो छ नि, हो त्यो ढलान गरेको त्यो कोठा हो कि मन्दिरको मन्दिर हो। त्यहाँ चाहिँ के सिद्धाको थान भन्छ कि यहाँको, खै सिद्ध भगवान्कै होला। अनि म चाहिँ यहाँ वनमा आएर पत्तै पनि यति सोरिसकेँ, यतिले दुईवटा डोको ल्यायो, दुईवटा डोको सायद भरिन्छ पनि होला। अब त्यो फ्यामिली अझ पत्तै उठाउने बेला हो, पत्तै चाहिँ उठाएर यसरी हालौँ, अब यहाँ हालौँ अनि हालिसकेपछि भेटौँ है। अब है म पत्तैहरू उठाउँछु, यति पत्तै छ, डोको पनि ल्याइसकेँ मैले, डोको उता राखेको थिएँ, डोको चाहिँ उता राखेको थिएँ। अनि अब पत्तै उठाउँ अनि जाने बेला भेटौँला है। अहिले चाहिँ मैले दुई बोरा के अरे दुई डोको चाहिँ ठ्याक्कै भरिसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ, जानुको लागि ठ्याक्क यो यहाँ यसरी बोक्ने, यो यसरी बोक्यो भाइ, म हेरेर राख्छु अनि देखाइदिन्छु तपाईँहरूलाई म कसरी उठाउँछु भनेर। ठ्याक्कै यहाँ राख्यो, ठ्याक्कै यस्तो भयो, ठ्याक्कै यहाँ यस्तो भयो, ए अनि यो ठ्याक्कै यो हुन्छ, यसलाई यहाँबाट चाहिँ ठ्याक्क ठ्याक्क फर्कायो। अनि अब घर जाने, ठ्याक्क अब चाहिँ हिँड्नु पऱ्यो, अब घर जाने हो। सायद बल खेल्न गइन्छ होला, बल खेल्न गएको म भिडियो बनाउँछु। अहिले त केटा त्यो फ्यामिली अनि अहिलेसम्म पत्तै छोडेर आएर नि घरमा आएर बल खेल्न हिँडिसकेँ। अनि मैले त्यो भ्लग चाहिँ इन गरेको छैन, यो भ्लग यतितिर इन गरिदिन्छु। भिडियो के कस्तो लाग्यो एउटा छोटो मिठो कमेन्ट गरिदिनु होला भन्दै। अनि यो अब बल खेल्न जानु लाग्यो, बल खेल्न जानु लागेको चाहिँ अर्को भ्लग बनाउँछु म। अनि त्यो अर्को भ्लग, यो बल खेल्न जानु लागेको भ्लगको हेर्न लागि चाहिँ अर्को भ्लग, नेक्स्ट भ्लग कुन होला। अनि यो भ्लग चाहिँ म यतितिर इन गरिदिन्छु। भ्लग के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। अनि 100 सब्सक्राइब पुऱ्याइदिनु भयो त्यसमा thank you. अनि आजलाई यति भन्दै बिदा हुन चाहन्छु। Bye bye friend, thanks for watching video, love you all.